र विगत दिनमा 9 तारिकको जुन नयाँ पार्टी निर्माण समितिले जुन बोलाउनु भएको र्याली थियो, 9 तारिकको सङ्कल्प र्याली थियो, त्यसमा पनि हामी पुगेका थियौँ, तपाईँहरूले देख्नुभयो है, त्यसमा पनि हामीले सहभागिता जनाएका थियौँ। यो कसको लागि भन्दाखेरि आजको दिनमा म इन्डिभिजुअल इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नारी अध्यक्ष मात्रै होइन नि, म एउटा as a youth, as a Gorkhas भएर चाहिँ म यहाँ आएको हो नि। सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि हामीले यो सोच्नुपर्छ कि पार्टी भन्दाखेरि जाति ठुलो हो। अनि जातिको निम्ति चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टेक पनि यही रहेको छ। हामीलाई पार्टी भन्दाखेरि चाहिँ जाति ठुलो हो, जातीय मुद्दा ठुलो हो र हामी जातीय मुद्दाको आवाज कहीँ पनि कुनै पनि स्थितिमा कुनै पनि अवस्थामा उठ्छ भने त्यस्ता इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सदस्यहरू त्यहाँ उपस्थित रहेका हुन्छन् अनि सहभागिता जनाएका हुन्छन् भन्ने हाम्रो टेक रहेको छ। अनि हामी त एउटा युवा जसले हामी भुक्तभोगी हौँ, जुन प्रकारले हामीले 17 देख्यौँ, 13 देख्यौँ है, 8, 9 देख्यौँ, त्यो आन्दोलनहरू देख्दै आएकाहरू हो नि त। हामीले 86 87को आन्दोलनहरू देखेनौँ, तर सुन्दाखेरि सोच्नुहोस् न, मेरो बाउले, मेरो पापाले जब जब 87 86को जुन आन्दोलनको कुराहरू गर्नुहुन्छ, त्यस कुराहरूले गर्दाखेरि क्या मन एकदमै खिन्न बनेर आउँछ। त्यस्ता भएको जति पनि लाचारिता हुन्छ नि, अब गोर्खा जातिको लाचारिता, अन्याय, अत्याचार होइन, त्यो कुराहरूले गर्दा भावुक बनाउँछ नि, हामीलाई टच हुन्छ नि। तर आज सोच्नुहोस् न, सम्पूर्ण पहाड मात्रै होइन, तराई डुवर्स मात्रै होइन नि, सम्पूर्ण संसारभरि छरिएर बसेका गोर्खा जातिको ढुकढुकी चाहिँ गोर्खाल्यान्ड हो। हामीले उन्मुक्ति पाएको हुनुपर्छ, हामीले न्याय पाएको हुनुपर्छ, हामीले जमिनी अधिकार पाएको हुनुपर्छ भन्ने हाम्रो टेक हो नि है। धेरै वर्ष अघिदेखिको यो युद्ध हो हाम्रो निम्ति, गोर्खा जातिको युद्ध हो। अनि त्यस युद्ध चाहिँ कसको विरुद्धमा भन्दाखेरि जुन प्रकारले सरकारले आजसम्म हामीलाई हेला गरेर राखेको छ, अवहेलित बनाएर राखेको छ है, ती सरकारले हामीलाई गोर्खालाई के गरेको छ भन्दाखेरि पर सारेर राखेको छ, कान्छी आमाको एउटा छोराछोरीको व्यवहार गर्दै आएको छ। हे सरकार, हामी इन्डियन हौँ, हामी भारतीय हौँ, भारतीय गोर्खा हौँ भनेर हामीले त हाम्रो चिनारी पो मागेका हौँ त। आजको दिनमा हामी यस दार्जिलिङबाट जब हामी सिलगढी जान्छौँ, कलकत्ता जान्छौँ, कहीँ पनि ठाउँमा जाँदाखेरि एउटा के हुन्छ भन्दाखेरि हामीलाई चिङ्की भनिन्छ, मोमोज भनिन्छ, हाम्रो आइडेन्टिटी यो प्रकारको एउटा उयो भइरहेछ नि त, कहाँको तिमी भनेर सोधिन्छ, प्रश्न गरिन्छ, यही हाम्रै देशमा, हाम्रै राष्ट्रमा भने त्यसको निम्ति लडाइँ हो नि हाम्रो। हामीले त भारतदेखि अलग्गै हुन्छु भन्ने चाहेको होइनौँ नि त, भारतभित्रमा नै हामी हुनुपर्छ भन्ने माग हो नि।
होइन, गोर्खा जाति बारम्बार यसरी छलिरहेको छ है,
अनि अवहेलित भएको हामी अनुभव गर्छौँ होइन।
के कारणले चाहिँ
यो मलाई त लाग्दैन कारण हो भनेर होइन। सरकारले चाह्यो भने नि, मदन तामाङज्यूले भन्नुहुन्थ्यो नि, सरकारले चाह्यो भने यहाँ गोर्खाल्यान्ड अवश्य हुन्छ। अनि त्यसको निम्ति जनता पनि के हुनुपर्छ, तयार हुनुपर्छ। जनता तयार त भएका हो नि, तर नेतृत्वको गल्ती हो नि। विगत दिनको नेतृत्वहरूलाई त विश्वास नगरेको होइन नि। 17को आन्दोलन हेर्नुहोस् न, 13को आन्दोलन हेर्नुहोस्, विगत दिनको नेतृत्वहरूलाई जनताले साथ नदिएको होइन नि। तर गन्तव्यमा पुर्याउन सक्ने उसको इन्टेन्सन सही हुनु पऱ्यो नि त। मान्छे सबैभन्दा ठुलो चाहिँ के हो नेतृत्वमा, म के भन्छु भन्दाखेरि नेतृत्वको इन्टेन्सन सही हुनुपर्छ, उहाँले सही तरिकाले लानुपर्छ जनतालाई। जुन जनसैलाब आज उठिरहेको छ नि 2026मा आएर,
गएर घोडा टेक्दैन?
घोडा टेक्नु नटेक्नु मैले भने त, घोडा टेक्नु नटेक्नु आज भने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले र जसले गोर्खा जातिको उन्मुक्तिको निम्ति पाइला चालिरहनु भएको छ, गोर्खाल्यान्डको आवाज उठाउने जति जति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले अघि सही तरिकाले लानुपर्छ। अनि आज देख्नु हुँदैछ कि धेरैवटा सङ्घ संस्थाहरू यस्तो उब्जिसके, जन्मिसकेका छन्। तर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, सम्पूर्ण एक साथ भएर, एक मुष्टमा, एकबद्ध भएर लडौँ। किनकि यो एउटा सङ्घ संस्थाको मात्रै माग होइन नि, एउटा पार्टीको माग मात्रै होइन नि, सम्पूर्ण समस्त गोर्खा जातिको माग चाहिँ गोर्खाल्यान्ड हो नि। र हामी एकतामा बाँधिएर एकबद्ध भएर लड्यौँ भने हामीले के गर्न सक्छौँ, सरकारलाई घोडा टेकाउन सक्छौँ। अनि आज हेर्नुहोस्, आज आएर के भएको छ भन्दा समय के छ, एकदमै सही छ, समय एकदमै सही छ। हिजोसम्म बङ्गालमा अर्को सत्ता थिए, केन्द्रमा अर्को सरकार थिए, राज्य अनि केन्द्र सरकार बेग्लै बेग्लै सरकार थियो केन्द्रमा अनि राज्य सरकारमा। तर आज के भएको छ भने केन्द्रमा पनि त्यही सरकार छ अनि राज्यमा पनि त्यही सरकार छ। भनिसकेपछि हामीलाई उहाँहरूले एउटा केन्द्र सरकार अनि राज्य सरकारमा जुन सरकार हुनुहुन्छ, म तोकेर भन्न चाहदिनँ, तर उहाँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ, हामी गोर्खा जातिलाई न्याय दिलाउनुहोस्, न्याय दिनुहोस्। आज समय उचित रहेको छ र यही समय हो कि हाम्रो जुन प्रकारको गोर्खा जातिको माग छ, गोर्खाल्यान्डको माग छ, त्यसलाई पुरा गरिदिनुहोस् भनेर हामी यहाँबाट प्रार्थना पो चढाएका हौँ त।
हामी त्यस्ता त्यो विगत दिनको जस्तो त्यो प्रकारको एकदमै झगडा गर्ने होइन, खुकुरी नचाउने, त्यो मारकाट गर्ने खालको आन्दोलन चाहँदैनौँ नि। हामी त बौद्धिक रूपमा आन्दोलन होस् भन्ने चाहँदैछौँ। किनकि विगत दिनमा कागले कान लग्यो भनेर भाग्ने जमात थिए भने आज त्यो जमातहरू छैन नि त। आज जेनजीको कुरा गरिँदैछ नि, हामी जस्तो युथहरूको कुरा गरिँदैछ नि, त्यो युथले त्यो जुन प्रकारको झैझगडा थियो त्यो प्रकारको आन्दोलन चाहँदैनौँ नि। हामी शहीद बनाउन चाहँदैनौँ नि कसैलाई पनि। यहाँ शहीद नहोस् न, बारम्बार किन शहीद हुने है? त्यो शहीदको रोयल्टी कति दिन खाने? शहीदलाई आजसम्म त भने त मैले शहीदको परिवारले न्याय पाउन सकेका छैनन्। त्यस्ता शहीद नबनाउन, हाम्रो मान्छे नमारौँ न, हाम्रो मान्छेलाई मर्न नदिउँ न भन्ने खालको त अशान्ति नहोस्। शान्तिपूर्वक ढङ्गमा बौद्धिक रूपले हामी यस आन्दोलनलाई बिस्तारै बिस्तारै बढाएर सरकार समक्ष हाम्रो आवाज पुगाउने हामी चाहिँ त्यो नीतिमा चाहिँ विश्वास त छौँ।